राइट। आशिषजी हुनुहुन्छ, अघिसम्म त हुनुहुन्थ्यो, राइट। ओके, आज हामी के गर्दैछौँ त? हाई किसन सान कनबानमा सेन्से। ओके, खान्जी त मजाले लेख्नु भएको रहेछ है। ओके, अनि आशिषजी के छ? आशिष सान म आशिषजी जापानिज टाइप गर्न अलि गाह्रै लागिरहेछ कि के हो कि अझै नजानेको हामीले कमेन्ट बक्समा लेखिहाल्नुहोस् है त। नजानेको हो भने सेन्सेई अलिक गाह्रो रहेछ भनिहाल्नु होला। कसैले सजिलो लागेको छ भने हाई सेन्सेई अलिकति सकिन्छ वा सकिँदैन कमेन्ट बक्समा लेख्नुहोस् ल। यस रुबीजी, कनबानमा कनबान नो खान्जी वा नाइन देस ने तेमो दाइजोबु। ल साथीहरू, आज हामी अगाडि बढ्ने है त, हुन्छ। ओके, अगाडि बढ्दै जाने क्रममा हामीले हिजोको क्लास त मिस भएको थियो तपाईँहरूको, आज हामी यहाँबाट गर्दैछौँ है त। हिनान कुन्द्रेन हानो हाजिमे मास भनेको छैन त, हामीले एकदमै प्राकृतिक विपत्ति या कुनै घटनाहरू भयो भने चाहिँ खुल्ला ठाउँमा कसरी जाने भन्दैछौँ। ओके, आशिष किबोर्डमा मिलेन क्या सेन्सेई, खान्जी नै देखाउँदैन भन्नुभएको थियो, खान्जीको अप्सन देखाएको छैन। ओके, अब कसरी गर्नुभयो? अरू साथीहरूको फुरासानले त मजाले खान्जी टाइप गरिरहनु भएको छ। नो सेन्सेई, कोसिस चाहिँ गर्नुहोस् ल, टाइप गर्दै जाँदा त्यहाँनिर अप्सन चाहिँ हुन्छ खान्जीको, आफूले चिनेको खान्जी छ भने सर्ट सेलेक्ट गर्ने पठाइदिने हो कि। जस्तै फुर्बाजीले कति मजाले गरिदिनुहुन्छ, रुबी सानले होइन, चन्दा सानले पनि गर्नुहुन्छ, राइट। ओके, ल साथीहरू, आज हामीले यो शब्दको बारेमा हेरिसक्यौँ होइन त। पहिला हामी यता जाने ल साथीहरू, इमेज देखिसक्नुभयो है। सुरुमा हामीले त मितेको त चाहिँ बोसाई सुगिन हेरुमेतो खाबुरु भनेको छ नि होइन। त्यो इमेजहरूले त हेरिसक्यो। दोआ वाकेरु हि हो केसु या स्याउगासुरु आगलागी नियन्त्रण गर्नु छ, यससँग सम्बन्धित शब्दहरूलाई एकचोटि बुझ्ने है त। अडियो कतिको सुनिन्छ एकचोटि ट्राई गर्ने। ओके गाइस, हुन त लास्ट टाइम हामीले यो इमेज सहित हेरौँ न सर, चिन्ह लगाइदिनु न भन्नुभएको थियो, सोही अनुसार आज जानेछौँ। सो पहिला सुरुमा के गर्ने, रेडी भन्ने म्यासेज त लेख्नु पर्यो। ल लेखिदिनुहोस् त साथीहरू, ready, how you say ready. Ready आयो भने चाहिँ सुनिहालेँ, सेटअप त गरेको छु। यस दाइजोबु। ओके, हाई के मासु ने सुनौ है त साथीहरू।
防災訓練、避難訓練。
okay,
A、
防災頭巾をかぶる。
okay, बोसा जुकुनो एमा जाने भयो होइन।
ヘルメットをかぶる。
या निबान वा
ドアを開ける。
okay, ढोका खोल्नु यो त बुझिन्छ है।
C、
सीमा के छ त?
火を消す。
आगो निभाउनु, हियो केसु, आग लागि नियन्त्रण गर्नु।
消火する。
D、
それから
消防署に連絡する。
そうですね。
119番に連絡する。
ओके, 119मा फोन गर्ने, जम्मा हुने काम, राइट।
集まる。
F、
एफमा नराबु,
並ぶ。
G、
जीमा तेङ्को सुरु,
点呼する。
H、
報告する。
I、
他の人に知らせる。
अर्को मान्छेलाई जानकारी गराउने होइन।
J、
यसमा
姿勢を低くする。
ओके, थचक्क बस्नु, स्यागामु मुख छोप्नु।
しゃがむ。
K、
okay,
ハンカチを口に当てる。
L、
火災報知器が鳴る。
आगलागीको यो रिङ बल बज्ने भन्ने कुरा छ। ल अब तपाईँको काम आउँछ। यहाँनिर क्वेसनहरू बस्दै गर्दाखेरि अर्थात् कुनै सेन्टेन्स भन्दै गर्दाखेरि त्यो सेन्टेन्स ABCDEF केसँग रिलेटेड छ टाइप गरेर भ्याउनु पर्ने हुन्छ। ओके गाइज, ल रेडी हुनुहुन्छ साथीहरू? यसैमा शब्द त बुझिसक्नुभयो। अब यहाँ एउटा सेन्टेन्स बोलिरहेको हुन्छ, त्यो सेन्टेन्स कुन चाहिँसँग रिलेटेड छ। ओके, वान सेकेन्ड टाइप मिनासन रेडी त खाइदिएको त साई सबैजनाले रेडी भनिदिनुहोस् न है त। ओके, ओके, हाई अरिगातो गोजाइमासु।
1、
एकमा है त।
ドアを開けてください。
ドアを開けてください। कुन चाहिँ हो साथीहरू? Type fast.
2、
119番に連絡してください。
はい、そうです。अब 119番に連絡してください。
3、
はい。
並んでください。
Dमा並んでください。
4、
F。
報告してください。
okay, साथीहरूले मैले एकछिन स्टप गरेँ है त। हुन त मैले यहाँनिर प्ले गर्नु र तपाईँहरूले टाइप गर्नुमा अलिकति टाइम चाहिँ लागिरहेको छ, I know. ठिक छ साथीहरू, तर पनि कोसिस चाहिँ जतिसम्म गर्छौँ कोसिस चाहिँ गर्नु होला है साथीहरू। हुन्छ, मैले भने नि यहाँनिर मैले प्ले गरेर यहाँ स्पिडमा आउनु र तपाईँहरूले टाइप गर्नु त धेरै फरक छ।
ओके, तर ट्राई गर्ने ल। फेरि एकपटक है त साथीहरू। हाई, ओनेगाइसिमास।
1、
फेरि है त।
ドアを開けてください。
ドアを開けてください。これですね。Right.
2、
119番に連絡してください。
はい、119番に連絡してください。どれ?D, right.
3、
Okay, ありがとう。
並んでください。
並んでください。並ぶ。並んでください。F, right.
4、
Okay.
報告してください。
報告してください。リポートलिनुहोस्。はい。
5、
集まってください。
जम्मा हुनुहोस्。どれ？集まってください。いいですね。
6、
はい、ありがとう。
点呼してください。
点呼してください。点呼はどれ？
7、
はい。
他の人に知らせてください。
はい、他の人に知らせてください。これ。
8、
はい。
ヘルメットをかぶってください。
ヘルメットをかぶってくださいはどれね？
9、
OK。
火を消してください。
आगो निभाउनुहोस् 火を消してください。
10、
次はどれ？
ハンカチを口に当ててください。
うん。ハンカチを口に当ててください。
11、
うん。
姿勢を低くしてください。
姿勢を低くしてしゃがんでください。
しゃがんでください。
थचक्क बस्नुहोस्।
12。
火災報知器が鳴ります。
अब तपाईँले अलार्म होइन, फायर अलार्म बज्छ भन्दै थियो। र साथीहरूले के गर्दै हुनुहुन्छ? पाङ्गी लामा दिया गुरुङ जोइन हुने भन्दै हुनुहुन्छ है हरि सर। मैले बुझिनँ है हरिजी देशका। ओके, ओसियन गुरुङ, ल तपाईँहरूलाई स्वागत छ त फेसबुकबाट पनि। ल साथीहरू, यहाँसम्म त सकियो लगभग। अब हामी अर्को टपिकमा जाँदैछौँ है त। अब यहाँनिर तपाईँले यी चार अवस्थामा कस्तो कदम चाल्ने भनेर तपाईँलाई घेरा लगाउनुहोस् भनेर दिएको छ होइन साथीहरू। यहाँनिर सुन्ने, ओके, सुनिसकेपछि तपाईँलाई यहाँनिर ए र बी अप्सन मध्ये कुन चाहिँ लाग्छ सही तपाईँले चुज गरेर ए अर बी टाइप गर्न भ्याउनु पर्ने हुन्छ। ओके, हाजिमे मिनासनमा रेडी त काइदिएको त सही, सुरुमा त रेडी भन्ने म्यासेज चाहियो है त। यस हरिजी, तपाईँले पनि रेडी भनिदिनुहोस् ल। यस पुकार पौरा खरियाल छन्। हेलो सर, नमस्कार। यस नमस्कार। आई कनिचिवा ने इमा पुकार छन्, तपाईँलाई स्वागत छ है त फेसबुकबाट। यस सारा केसी सेन्से त खाइदिएमा छ सारा छन् कन्मानमा सन्चै हुनुहुन्छ साराजी? ओके, पुष्कर राइट। ओके, पुष्कर सान म कन्मानमा मिनासनमा। Okay, ready. Okay, so साथीहरू A or B, just you have to select one. Okay, one option. अच्छा, हाजिमे मस्यो ने सुरु गरौँ है त। पहिला सुरु भन्ने त म्यासेज लेखिदिनुहोस् न साथीहरू। Let me try. पहिला म्यासेज आउनु पर्यो, नत्र त मेरो यहाँबाट बज्न थाल्छ, त्यसपछि तपाईँहरू त खत्ता हो कता। हाई हाई, दाइजोबु दाइजोबु ने। ओके, ल सुनौ है त साथीहरू। हाई, ओनेगाइसिमासु।
訓練、訓練、震度5の地震が発生しました。
はい、そこのドアを開けて、全員ヘルメットをかぶって、姿勢を低くして。
はい。
Answer please.
揺れが収 まりました。
I B correct.
避難を開始してください。
中庭に避難します。走らないで。
はい、はい。
エレベーターは使わないで。階段で降りて。
みんな、走るな。
Okay.
急げ、こっちに集まれ。
走って走って。
Okay, यति मात्र है। मैले अलिकति लामै थियो अडियोलाई, मैले अलि टुक्राउनु पर्ने थियो, तर देमो इमा दाइजोबु देश ने बुझ्निन्छ। रुपीसान शेर्पाजीले पनि बुझिसक्नुभयो, इन्द्र सरले पनि। You get it right, answer त सही छ नि त होइन। अश्विन खनवानमा सेन्सै भनिरहनु भएको छ, but no answer right, greetings मात्र छ। सुमनजीले सुरु भन्नुभएको रहेछ। हाई शेर्पा सान, आन्सर त ठिकै हो, बट how है, कसरी भयो त एकचोटि चेक गर्ने ल। मै खाइ के केमा ने फेरि एकपटक सुनेर सल्भ गर्ने ल। ए त्यस्तै हाँसिरे हाँसिरे राइट, रन रन भनिरहेको थियो, उसले चाहिँ हाँसिरुना भनिरहेको थिएँ। मिनासान सितेमासका हाँसिरुना भनेको के हो इन्द्रजी, एकचोटि कमेन्ट बक्समा लेख्नुहोस् त। हाँसिरे वा नान देशका सरेकारा हाँसिरुना वा नान देशका के हो त ल। रावतजी, सुमनजी, साराजीले भनिदिनुहोस् ल यदि थाहा छ भने। हाँसिरे वा रन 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 दौडी भन्छ होइन, मेरेके फर्म हो नि त होइन। देमो हाँसिरुना वा नो रन not run होइन, अर्थात् don't run नदौड्यो भन्छ है। हाई स देश ने। अब सुन्ने है त, अझै मजाले आन्सर कभर गर्न मिल्छ है। के केमा छ?
ल साथीहरू सुनौ त।
訓練、訓練、震度5の地震が発生しました。
भूकम्प आयो।
はい、そこのドアを開けて、全 員ヘ ルメットをかぶって、姿勢を 低くして。
खडे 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 ですね。helmet लगाए।
はい。
ओके, यिनीहरूले यो एक्सन गर्यो, राइट?
揺れが収まりました。
हाई, 次は
避難を開始してください。
中庭に避難します。走らないで。
नदौड्यो है भने।
はい、はい。
これ
エレベーターは使わないで。
लिफ्ट युज नगर गर।
階段で降りて。
みん な走るな。
भर्याङबाट ओर्ल्यो। ओके, これですね、皆さん。त्यही हो नि होइन आन्सर? はい、ありがとうございます。みんな走るな、not don't run, right? नदौड्यो भनिरहेको थियो।じゃあ皆さんここまで大丈夫ね。次やってみましょうか。अर्को गरी हेर्ने हो, कमेन्ट बक्समा लेख्ने ल। はいとタイプしてくださいね、皆さんは。はい、大丈夫ね。プッカーポーラク、プスカルさんも書いてください。はい、大丈夫ね。अब है त साथीहरू, हुन त अडियो त्यस्तै बज्छ होइन, अब बाँकी पार्टलाई बुझ्ने ल। ओके,
訓練、訓練、震度5の地 震が 発生しました。
अघिकोबाट बाँकी पार्ट है यो।
はい、そこのドアを開けて、全員ヘルメットをかぶって、姿勢を低くして。
हेलमेट लगाउनुहोस्।
はい。
अब फेरि नेक्स्ट step.
揺れが収まりました。避難を開始してください。
中庭に避難します。走らないで。
はい、はい。
エレベーターは使わないで。階段で降りて。
みんな走るな。
急げ、こっちに集まれ。
It's okay. यता जम्मा हो भनिरहेको छ, कहाँ हो?
走って 走って。
ओके, कहाँ जम्मा हुने?
チームごとに並んで点呼。全員いるか報告してください。
はい、みん な並んで。
No idea. ओके, अब यसको एन्सर खै त साथीहरू? यस पुष्पा सुनार खनबादमा तपाईँलाई स्वागत छ है। शेर्पा 3 को 1, are you sure? Okay, आशिषले पनि 3 को 1, शेर्पा सानले दिइसक्नुभयो। अरू फेसबुकबाट साथीहरू त सुनिरहनु भएको छ, नो म्युजिक सुनेको जस्तै है। ओके, त्यसरी नै पढ्न चाहनुहुन्छ भने एम्बिसन गुरु एप डाउनलोड गर्ने, नाम रजिस्टर गर्ने, सजिलो छ इन्ट्री गर्नको लागि त। ओके, इन्द्रसानले ए भन्नुभयो। Let me try. लास्टमा एकचोटि मैले बिचबाट बजाएँ त साथीहरू।
エレベーターは使わないで。
ओके, यहाँबाट स्विच गरौँ है त,
階 段 で 降りて。
みんな走るな。
नदौड्यो भने अब यताको पार्ट आयो है। सानमा
急げ、こっちに集まれ。
走って走って。
ए कोचिनाचुरे नारान्दै थिङ्क।
チームごとに並んで点呼。全員いるか報告してください。
はい、みんな並んで。
ओके, これですね。大丈夫皆さんここまで。大丈夫。 OK、यहाँसम्म ठिक लाग्यो? そうですね、शेर्पाさん。正しい答えはBだからね。はい、ありがとう。अब यहाँनिर हेर्नुहोस् त, युरेगा ओसामारु भनेको चाहिँ भूकम्पहरू चाहिँ हल्लिरहेको भूकम्प थियो, लाइक this हल रोकियो। ओके, अनो सिन्दो भनेको भूकम्पको तीव्रता, अनो खाइसी सुरु गर्नु र नाकानिवा भित्रको आँगन र चिमगोतो प्रत्येक टोली र गोतो भन्नाले प्रत्येक शब्दहरू प्रयोग गर्ने भयो। अब यहाँ हेर्नुहोस् है त, मानिसहरूले काम गर्ने बेलामा आगो लागेको बेलामा के गर्ने भन्ने बारेमा भाग लिइरहेका छन्। ओके, सो मिनासान मो ने参加しなければならないですね。So guys, you should have to be participate, you should have to be participate, right? यस्तो कन्डिसनमा तपाईँहरूले पनि जापानमा पार्टिसिपेट हुनै पर्ने हुन्छ, ताकि हामीले इमर्जेन्सी कन्डिसनमा कसरी सर्भाइभ गर्ने, कसरी सेफ रहने भन्ने कुराहरू तालिममा भाग लिनै पर्ने हुन्छ। ओके, अब त्यहाँ भनेको कुरा त बुझ्नु पर्यो, लाइक this. Okay, अब तपाईँले यहाँनिर पहिला कन्भर्सेसन सुन्ने ल साथीहरू, रेडी हुनुहुन्छ नि? सुन्ने पहिला। त्यसमा खाइदिएको थाहा छ मिनासन, कता कता हराउनुहुन्छ भनेर हो नि मैले यहाँनिर रेडी लेख्नुहोस् लेख्नुहोस् भनिरहेको हुन्छु। अस्ति चाहिँ कतै हराउनु भएको रहेनछ। ओके, हाई हाई, ज्या के के बस्यो ने? ल साथीहरूले एउटा इन्फर्मेसन नै दिन चाहिहालेँ है त फेसबुकबाट साथीहरू सबैजनाको लागि र तपाईँहरूको लागि। कसले JLPT N4 को फर्म भर्नुभएको छ? Please raise your hand guys, कसैले मलाई इन्फर्म गरिदिनुहोस् न इमिडिएटली। कोही हुनुहुन्छ फर्म भर्ने? Yes or no guys? कोही हुनुहुन्छ? नो। ओके, हाम्रो A2 chapter पढ्ने साथीहरू त JFT एक्जामको प्रिपरेसनमा हुनुहुन्छ। शेर्पा फुर्वासान ओके, एकजनाले है, शशिकला सान दुईजना हुनुहुँदो रहेछ है। अनि फेसबुकबाट साथीहरू प्लिज है, यो इन्फर्मेसन सबैको लागि हो। रेडी हुनुहुन्छ? मैले भन्न खोजेको JLPT N4 को फर्म भर्ने साथीहरू तपाईँहरूको लागि आउने शनिबार, ओके, आउने शनिबार ठिक्क तपाईँहरू चाहिँ एकुरेट है भ्याउनुहुन्छ भने यदि काठमाडौँ एक्जाम दिन त काठमाडौँ नै आउनुपर्ने हुन्छ। तपाईँहरू जति टाढा भए पनि काठमाडौँको सेन्टर सेन्ट मेरिज र देव स्कुलमा एक्जाम भइरहेको छ, हुन लागेको छ। र एक्जामको रियल फर्मेट कस्तो हुन्छ भन्ने कुरामा यदि एक्जाम प्रिपरेसनमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने शनिबार ठिक्क तपाईँहरू 10:30 मा एम्बिसन गुरुको भवनमा आउनुपर्ने हुन्छ। निःशुल्क है साथीहरू, एन्ट्रीको छैन है, N4 को लागि मात्र अहिले एनाउन्स गरेका छौँ, एन्ट्रीको छैन। ठिक छ साथीहरू, अहिले N4 को 2 आवरको एक्जाम मजाले फ्री अफ कस्ट हुँदैछ। त्यसपछि आशिषान, त्यसपछि JFT को प्लानिङ गरेका छौँ। ल, CBT फर्मेटबाट कसरी फेस गर्ने भन्ने कुरा पनि प्लानिङ गर्दैछु, तपाईँहरूलाई इजी नै हुन्छ। Okay, so I would like to welcome शशिकलाजीलाई, शेर्पाजीलाई स्वागत छ है त। तर तपाईँहरूले प्लिज, तपाईँले त्यसको लागि के गर्नुपर्ने हुन्छ नि, यहाँ हेर्नुहोस् है, एउटा सजिलो बाटो बताइहाल्नेछु। तपाईँले त्यसको लागि हाम्रो यो फेसबुकको साइटमा गएर, ठिक छ, जापानिज ल्याङ्ग्वेज एम्बिसन गुरु भन्नेमा गएर तपाईँले म्यासेज गर्नुभयो भने चाहिँ, म्यासेज गरेर मेरो नाम नै टिपाइदिनुहोस् न भन्नुभयो भने मैले उहाँहरूको लागि के गरेको हुन्छु त, क्वेसनहरू प्रिन्ट गरेर राखेको हुन्छु। ठिक छ, रियल OMR test कस्तो हुन्छ, अडियोहरू कसरी फेस गर्ने, एक्जाम हलको सिचुएसन कस्तो हुन्छ, everything you have to feel free है त साथीहरू, फ्री अफ कस्ट। र लोकेसनको हिसाबले चाहिँ शेर्पाजी तपाईँले भ्रुकुटी मण्डप थाहा छ साथीहरू? कसैलाई थाहा छ भ्रुकुटी मण्डप? Anyone raise your hand. थाहा छ नि है भ्रुकुटी मण्डप। त्यहाँ भ्रुकुटी मण्डपसँगै नेम कलेज छ, थाहा छ। नेम कलेज सँगसँगै एम्बिसन गुरु पनि छ। ओके, एम्बिसन गुरु पनि छ। र तपाईँले लोकेसन यदि चाहिएको खण्डमा आफ्नो फोन नम्बर छोडिसकेपछि लोकेसन प्लिज भन्नुभयो भने हुन त तपाईँले यहाँनिर लोकेसन पनि पाउनुहुन्छ। ठिक छ साथीहरू, कुनै शुल्क लाग्दैन है। मात्रै कतिजना हुनुहुन्छ, धेरैजनाले नाम लेखेर भएको छ। अहिले मैले तपाईँहरूलाई हिजोको क्लासमा भन्नु पर्यो, तर हिजो चाहिँ कारणवश मैले तपाईँहरूको क्लास लिएको थिएन, त्यसैले है त। हुन्छ साथीहरू, लोकेसन तपाईँले एम्बिसन गुरु नेम कलेजसँगै छ, यो भ्रुकुटी मण्डप जाने बाटोबाट अलिकति यता साइडमै छ, लाइक सिंहदरबार गेट अगाडि नै छ। लाइक तपाईँले रामशाह पथको कुमारी ब्याङ्क कहाँ छ भन्नुभयो भने कुमारी ब्याङ्ककै भवनभित्र हाम्रो भवन रहेको छ। सो साथीहरू प्लिज है, तपाईँहरूले डाइरेक्टली फेसबुकबाट म यस्तो छु यति यति भनेर भएन कि साथीहरू, प्लिज तपाईँहरूले त्यसको लागि जापानिज ल्याङ्ग्वेज एम्बिसन गुरुमा तपाईँहरूले म्यासेज छोड्ने पर्ने हुन्छ आफ्नो नामसहितको है। ठिक छ, र सम्भव हुन्छ भने आफ्नो प्रवेशपत्र पनि ल्याइदिनु भयो भने तपाईँको प्रवेशपत्र अनुसार कसरी फर्म फिलअप गर्ने, के के गर्ने, I have to teach you. मैले गाइड गरेर तपाईँको 2 आवरको एक्जाम मजाले लिने सिक्ने, ताकि तपाईँहरूलाई एक्जाममा त्यस्तो आत्तिने केही पनि गर्नु पर्दैन। JFT को चाहिँ अलिक पछि गर्छौँ, अहिलेको लागि चाहिँ JLPT upcoming Saturday भएको के छ, सन्डे एक्जाम भएकोले मैले चाहिँ त्यसलाई टार्गेट गरेर JLPT Saturday गराउँदैछु। ओके, र टाइम भनेको चाहिँ तपाईँहरू 10:30 सम्म एम्बिसन गुरुको भवनमा आइसक्नु पर्ने हुन्छ र एक्जाम चाहिँ सुरु हुन्छ 11:30बाट। 10:30 सम्म त I don't know, तपाईँहरूलाई त्यो एउटा टाइम दिनु पऱ्यो नि त। र प्लिज 11 पछि क्लासमा इन्ट्री गर्दैछु, एक्जाम हलमा इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ अलाउड छैन है साथीहरू, किनकि एक्जाम 11:30मै सुरु गर्ने हो। तर मैले तपाईँहरूलाई चाहिँ 10:30 सम्म एम्बिसन गुरुको एक्जाम सेन्टरमा आइदिनु होला भनेर अहिले नै मैले यो म्यासेज तपाईँहरू सबैले सेयर गरेँ। र फेसबुकबाट साथीहरू प्लिज तपाईँहरूको कुनै कोही साथीहरूले दिने प्लानिङमा हुनुहुन्छ भने प्लिज है, हाम्रो यस जापानिज ल्याङ्ग्वेज एम्बिसन गुरुमा लाइक, कमेन्ट, सेयर र म्यासेज चाहिँ गर्ने। ओके गाइज, र JFT को पनि मैले प्लानिङ गरिरहेको छु। आक्सुरुमा पठाएको हुनुहुन्छ शेर्पा सान। ल मलाई अहिले शेर्पाजी कन्फर्म गर्नको लागि के छ, आक्सुरुमा त छँदैछ होइन, जापानिज ल्याङ्ग्वेज एम्बिसन गुरुमा म्यासेज बक्समा म्यासेज छोडिहाल्ने। ल साथीहरू कतिजना छौँ र नामसहित मलाई अझै सम्भव हुन्छ भने एक्जामको बेला प्रवेशपत्र पनि ल्याइराख्नु भयो भने अझै बेटर हुन्छ, ताकि तपाईँहरूलाई एक्जाम दिन सजिलो होस्। ओके गाइस, यो सानो इन्फर्मेसन तपाईँहरूको लागि थियो।
फेसबुकबाट साथीहरू प्लिज है, यो म्यासेज सक्दो जो जो तपाईँहरूको साथी रिलेटिभ्स भाइ बहिनीहरूले एक्जाम दिन लाग्नु भएको छ, हुन त एक्जाम दिन काठमाडौँ आउनुपर्ने भएकोले अघिल्लो दिन अभ्यास गरी हेरौँ न कति गाह्रो हुन्छ। ओके, त्यो कुरा सिक्नेछौँ, ठिक छ? ल ओके, मैले यो सानो इन्फर्मेसन दिइसकेँ, अहिले म यो लास्टमा पनि दिनेछु। अहिले चाहिँ हामी क्लासतिर छिरौँ है त। ओके गाइस, ओके खै त मैले टाइम भनिसकेँ नि होइन सन्तोषी, 10:30मा तपाईँहरू चाहिँ एम्बिसन गुरुको भवनमा आउनुपर्ने हुन्छ। ओके है त, राइट। ओके त भन्नुहोस्, तपाईँहरूकै लागि हो यार यस्तो मेहनत गराएको त। ल त्यसपछि जेएफटीको पनि पालो आउनेछ, जेएफटीको लागि पनि ल्याबमा गर्नेछौँ र त्यसको लागि पनि मैले तपाईँहरू कतिजना आइदिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है साथीहरू। ओके ल, एकदमै ज्ञानी हुनुहुन्छ है। ल साथीहरू यता जाने है त, पहिला हामी अडियो सुन्ने ल, एकपटकमै सल्भ गर्न त सक्दैनौँ, सो सुन्ने पहिला। रेडी भन्ने म्यासेज कसले लेख्यो? छैन रहेछ हो, म त अब साइलेन्ट बस्ने। रेडी हो? कमेन्ट बक्समा लेखिदिनुहोस् न त। रेडी। जेएफटीको पनि गरिन्छ, तर जेएफटीको चाहिँ त्यो एक्जामको डेट सकिसकेपछि हुन्छ है साथीहरू, ठिक छ? मैले सिकाउनै पर्ने हुन्छ, मेरो ड्युटी छ है। त्यसैले जेएफटीमा दिन चाहने साथीहरू पनि हुनुहुन्छ भने चाहिँ प्लिज इन्फर्म चाहिँ गर्नुहोला। तर एक्जाम फर्म भरेको कन्फर्मेसन भएपछि गर्दा अझै राम्रो। जेएफटी एक्जामको लागि कन्फर्म आउँछु सेन्सेई। शशिकलाजी welcome है त। अहिले मलाई जेएलपिटीको पनि चाहिएको छ शशिकलाजी। एन्ट्री अहिले छैन, हामीले एकै दिनमा त्यसरी तयार गर्नै पाएको छैन कि कन्यासान, बुझ्नुभयो? अहिले एनफोको छ, यदि एनफोको दिई हेर्ने हो भने तपाईँले आफ्नो जो जस्तो साथीहरू हुनुहुन्छ प्लिज यो म्यासेज सेयर गर्न लगाइदिनु होला। ओके, र शशिकलाजी यदि हाम्रो यो ग्रुपले पनि जेएलपिटीको एक्जामको प्रिपरेसन गर्न मन लागेको छ, कस्तो क्वेसन हुन्छ, कसरी सल्भ गर्ने भन्ने फेस गर्न मन लागेको छ भने मलाई आस्क गुरुमा भन्दा पनि हाम्रो फेसबुकको पेजमा म्यासेज गर्दा धेरै राम्रो। ओके, त्यति गरिदिनुहोस् न, it's my request right. ल साथीहरू, र त्यो ड्युरेसन चाहिँ मात्रै है साथीहरू, बिहिबार बेलुकासम्म मात्रै हुन्छ, शुक्रबारबाट चाहिँ त्यो एक्सेप्टेड हुँदैन है, बुझ्नुभयो? सिट एकदम सङ्ख्या लिमिट छ, हलको सङ्ख्या लिमिट भएकोले हुन्छ साथीहरू, किनभने मैले शुक्रबार म्यानेज गर्नु छ, मलाई बिहिबारसम्म यो इन्फर्मेसन चाहियो। ओके, फेसबुकबाट साथीहरू रेडी हुनुहुन्छ भने ओके त भनिदिनुहोस् न यार। अनि जेएफटीको हुन्छ रुबिसन, don't worry, जेएफटीको लागि म नि आउँछु। जेएफटीको लागि चाहिँ त्यो एक्जाम सकिसकेको नेक्स्ट विकतिर प्लानिङ हुन्छ है त रुबीजी, ठिक छ? ल साथीहरूले पनि फेस गर्न मन लागेको छ भने मलाई बिहिबार बेलुकासम्म म्यासेज गर्ने, बिहिबारबाट म्यासेजहरू कुनै इन्फर्मेसन आउँदैन, मात्रै एक्जामको तयारीमा लागेका हुनेछौँ, ठिक छ? ल यता फेस गरौँ है त साथीहरू, सुनौ है पहिला त है।
これから火事の避難訓練を始めます。まず、やり方を説明します。火災報知器が鳴ったら、青木さん、橋本さん、エルデネさんは3人で火の場所を確認してください。
はい。
火が確認できたら、青木さんは119番に連絡してください。橋本さんはみんなに知らせてください。
はい。
はい。
エルデネさんは初期消火をお願いします。消火器で火を消してください。
はい、わかりました。
宋さんは避難するとき、逃げ遅れた人がいないか、部屋を一つ一つ見て回ってください。
はい、わかりました。
ओके, सो गाइस अब के भयो त्यसको? नो आइडिया राइट? कसैले केही आइडिया भयो आन्सर कसरी दिने यसमा? कमेन्ट बक्समा लेख्ने ल। Any idea? No? फेरि एकपटक सुन्ने अनि आन्सर चाहिहाल्ने त है। रेडी है त साथीहरू, यहाँ पोजिसन मिलाउनु पर्यो लाइक this, CRB. उसले के के गर्नुपर्छ यो एउटा एउटा काम लगाइरहेछ कि सबै हेरौँ है त साथीहरू। फेरि स्टार्ट है त, सुन्ने ल।
これから火事の避難訓練を始めます。まず、やり方を説明します。火災報知器が鳴ったら、青木さん、橋本さん、エルデネさんは3人で火の場所を確認してください。
はい。
火が確認できたら、青木さんは119番に連絡してください。
ओके, आओकीलाई इन्फर्म गरेको छ है।
橋本 さんはみんなに知らせてください。
ओके।
はい。
はい。
エルデネさんは初期消火をお願いします。消火器で火を消してください。
はい、わかりました。
宋さんは避難するとき、逃げ遅れた人がいないか、部屋を一つ一つ見て回ってください。
はい、わかりました。
एको काम गरेको रहेछ है। ओके, रञ्जित खनालजीले सर म जापानबाट हो, क्लास लिने मन हुँदाहुँदै पनि टाइम मिल्दैन, मिलाउन सकेन। रञ्जित सान, अब मैले के भन्ने है रञ्जित सान, तपाईँकै लागि हो। अब आफै सोच्ने हो साथीहरू, why time is important for us है। ल साथीहरू, फेसबुकबाट हामीलाई लाइभ गाइड गरिरहनु भएको साथीहरू अनि हामीसँग लाइभ पढ्ने साथीहरू याद गर्नुभयो हाम्रो रञ्जित सानलाई कति प्रब्लम परिरहेको छ। इच्छा हुँदा हुँदै पनि जापान पुगेर काममा व्यस्त भएकोले जापानिज भाषामा हामी कमजोर भइरहेको छौँ, तर पनि सोचेको जस्तो क्लासहरू गाइडलाइन्स पुगिरहेको छैन भनेर उहाँले दुखेसो व्यक्त गरिरहनु भएको छ। सायद है साथीहरू, I wish यस्तो तपाईँहरूलाई नहोस्। साँच्चीकै त्यति बेला पनि तपाईँहरू चाहिँ हाम्रो एम्बिसन गुरुमा सम्पर्कमा रहिराख्नु भयो भने नयाँ नयाँ कुराहरू सिक्न पाउनुहुन्छ र समय मिल्यो भने एम्बिसन गुरुको फाइदा चाहिँ के छ भने रेकर्डेड भिडियोहरू अनि क्लासको प्रिपरेसनदेखि लिएर सम्पूर्ण कुराहरू मजाले पाइन्छ कि। मोडल सेट त झनै भन्नै पर्दैन होइन, एक्जाम अवधिभरि त पाइ नै हालिन्छ। तपाईँले जुन प्याकेज सेलेक्ट गरेर क्लास लिइरहनु भएको छ त्यो प्याकेजसँग रिलेटेड मोडल सेटहरू, डिपिपी डेली प्र्याक्टिस पेपरहरू सबै कुरा त पाइ नै हाल्नुहुन्छ। ल साथीहरू, अब नेक्स्टमा जाने ल। ओके, अब यहाँ हेर्नुहोस् त, प्रारम्भिक चरणमा आगो निभाउने ट्रेनिङहरू भइरहेको छ है। अब तपाईँले यहाँनिर एउटा अडियो सुनेर यहाँ दिएको निर्देशनमा मिल्ने एन्सरमा टिक लगाउनुहोस् अर्थात् घेरा लगाउनुहोस् भनेको छ। पहिला रेडी हुनुहुन्छ? ओके, रेडी हुनुहुन्छ? ओके, पहिला रेडी भने म्यासेज त आउनु पऱ्यो नि त। सिसान रेडी, राइट? ओके, ल सुन्ने है त, सिधै एन्सर दिनु होला है।
では、煙体験を行います。このテントの中は煙が充満しています。この中に入って火事の時、煙の中をどうやって逃げるか体験していただきます。こちらの入り口から入って中を進んで向こうの出口まで歩きますが、その時に注意点があります。まず、煙は上に行くのでしゃがんで、できるだけ姿勢を低くして進んでください。あと、タオルやハンカチを口に当てて、できるだけ煙を吸わないようにしてください。それから、中は煙で前が見えません。他の人と声を掛け合って、壁や床に手を当てながら進んでください。
Okay, what about suggestion? यसमा दिएको गुड सजेसन कुन हो त? किसन सान खाइदिएको दासाई, इन्द्र सान, शशिकला सान, दिपेन्द्र बुढा मगर सानमा खाइदिएको दासाई। सो शेर्पाजी स्योर हो? ओके, शेर्पाजीले एन्सर दिइसक्नुभयो, किसनजीले दिइसक्नुभयो, रुबीजीले पनि दिनुभयो, शशिकलाले पनि दिनुभयो। अब कसले दिएको एन्सर मिलेको छ? खरे सी। भन्न खोजेको आगलागी भएको बेलामा चाहिँ के छ त, धुवाहरू चाहिँ प्राय अलिकति माथि जाने भएकोले तपाईँले सिधै हिँड्न सकिँदैन। त्यसैले तपाईँले के छ, घोप्टो परेर अर्थात् घुँडा टेकेर तपाईँले हातले दायाँ बायाँ छाम्दै आवाज दिँदै अगाडि बढ्नुहोस् भनेको छ। र प्रायः जस्तै धुवाँ निलिने भएकोले तपाईँले आँखामा भन्दा पनि मुखमा पट्टी लगाएर जानुहोस् भनिरहेको छ। यता मुखमा छ, यता आँखामा छ। सो त्यसैले यसको एन्सर के हो त? Only C. Okay guys, ready हुनुभयो नि? ओके, अब जाने है त नेक्स्टमा। अब यहाँ पनि तपाईँलाई एउटा कुरा सिकेको छ कि आगो निभाउने यन्त्र कसरी प्रयोग गर्नुपर्छ, एडीमा क्रमबद्ध तरिकाले बढ्नुहोस् भनेको छ। साथीहरू, तपाईँहरूले यो देख्नुभएको छ, cafe, hotel, restaurant, lodge, hospital, everywhere we get this things, right? हामीले यो भेटेका छौँ, देखेका छौँ, छ नि है साथीहरू, प्रयोग गर्दै गरेका छैनौँ होला सायद। अब यो कसरी प्रयोग गर्ने भनेर तपाईँलाई सिकाएको छ। तपाईँले यहाँनिर ABCD विभिन्न कन्डिसन फेस गरेको छ। अब तपाईँले यहाँ क्रमबद्ध तरिकाले मिलाउनु पर्ने हुन्छ। छ बट के हो सेन्से यो भन्नुभएको छ। शशिकला सान, यो चाहिँ आगलागी भएको बेलामा निभाउने तरिका तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, आगलागी भएको बेलामा यसको सिल खोलेर निभाउने प्रयोग गरिने एउटा साधन हो। अब हामीले यसको योसँग सम्बन्धित भिडियो चाहिँ भोलि हेर्नेछौँ। ओके शशिकलाजी, योसँग सम्बन्धित भिडियो भोलि हेर्नेछौँ, how to use this things है, कसरी यो प्रयोग गर्ने भनेर। के देश नै ल रेडी हुनुहुन्छ? कमेन्ट बक्समा रेडी सेन्सेई भन्नु होला। रेडी? ओके ल सुन्ने है त।
消火器ですが、この黄色いのが安全ピンと言います。それで、これがレバー、これがホースですね。
यहाँ हेर्नुहोस् है, पाइप।
使い方ですが、まず安全ピンを抜きます。
पहिला यो खोल्ने भनेको छ है।
それから、ホースを外して、ホースの先を持って火に向けます。
ओके, यसलाई हातमा लिनु,
ホースは途中ではなくて、必ず先を持ってください。
पहिला लिनुहोस् रे।
それから、レバーを強く握って噴射します。こうやって左右に動かしてください。この時大切なのは、火の下の方を狙うことです。上の方に向けても火は消えません。火から4メートルから6メートルぐらい離れたところから噴射してください。噴射は20秒ぐらいで終わります。遠すぎると火を消せないので注意してください。
ओके, एन्सर मलाई पर्फेक्टली दिनुभएको चाहिँ आशिषजीले छ। उहाँले मिलाएर लेख्नुभएको चाहिँ बिसिएडी भन्नुभयो। शेर्पासानले बिसिएडी, ओके शेर्पाको नि सेम छ। अरू साथीहरू फेसबुकबाट चाहिँ सी मात्रै लेख्नुभयो, but I don't know complete चाहिँ के हो भन्ने कुरा थाहा भएन है। सेम हो रुबीको, सो त बिएडिसी हो नि वास्तवमा। कसले बिगार्नु भयो त? ध्यान दिने है, ध्यान दिने, ध्यान पुगेन साथीहरू। ल अब नेक्स्टमा चाहिँ त पाइप कसरी समाउने भनेर तपाईँलाई सिकाइरहेको छ है। ल साथीहरू रेडी हुनुहुन्छ? अब चाहिँ मिलाउनु पर्यो। एबी एबी एबी, हामीले यहाँनिर तिनवटा क्वेसन एकपटक फेस गर्दैछौँ, रेडी हुनुहोला। ओके, हाई मिनासान, जा याते मिमास्यो।
消火器ですが、この黄色いのが安全ピンと言います。それで、これがレバー、これがホースですね。使い方ですが、まず安全ピンを抜きます。それから、ホースを外して、ホースの先を持って火に向けます。ホースは途中ではなくて、必ず先を持ってください。それから、レバーを強く握って噴射します。こうやって左右に動かしてください。この時大切なのは、火の下の方を狙うことです。上の方に向けても火は消えません。火から4メートルから6メートルぐらい離れたところから噴射してください。噴射は20秒ぐらいで終わります。遠すぎると火を消せないので注意してください。
ओके, नो एन्सर है। आशिषजी सुनेको सुनै भयो। रुबीजीले पनि सेम भन्नुभयो, बट नो एन्सर। गुड, धेरै राम्रो है। आशिषजीले बी लेख्नुभयो। Are you sure? नली कसरी समात्ने भनेको छैन, मुखपट्टि लगाउने कि कतापट्टि लगाउने त? ओके, ए होइन त। विशेष गरी चाहिँ पाइपहरू चाहिँ निहुरिने हुँदा, झोलिने हुँदाखेरि चाहिँ, हिटले पनि झोलिने हुँदाखेरि चाहिँ तपाईँले यसरी लेभलमा समाउनुहोस् भनेर सिकाइरहेको छ। सरेखरा आगो निभाउने बेला पनि यदि तपाईँले माथिपट्टि मात्र फायर पाउडर राख्नुभयो भने आगो निभ्दैन, त्यसैले स्टार्टिङ तलबाट गर्नुपर्छ भनेको छ। तादासी कोताइवा कोरे देसु ने। चुकी वा आगो निभाउने बेला पनि तपाईँलाई अगाडि पछाडि गरेर अलिकति छिटो छिटो भाग्न अर्थात् पर सर्न सजिलो होस् भनेर चाहिँ अलिकति डिस्टान्स चाहिँ धेरै नोटिस गर्नुपर्ने रहेछ। यसले 10 मिटरसम्म काम गर्ने भएकोले अब तपाईँले कति मिटरबाट आगो निभाउन सहज पर्छ, प्रयोग गर्नुहोस् भनेर सिकाइएको छ, होइन त? यति कुरा चाहिँ बुझ्नु पर्यो। ओके गाइस, ल साथीहरू, र मेरो फेरि पनि एउटा ड्युटी भएको छ साथीहरू। अहिले फेसबुकबाट नयाँ नयाँ साथीहरू जोडिने क्रम जारी रहेको छ। उहाँहरूलाई मेरो एउटा इन्फर्मेसन, तपाईँहरूको अहिले जुन अहिले लाइभ क्लास लिइरहनु भएको छ तपाईँहरूको लागि सानो इन्फर्मेसन। साँच्चीकै तपाईँहरूको ग्रुपमा कोही साथीहरू हुनुहुन्छ अपकमिङ सन्डे एन्फोको टेस्ट दिने कोही हुनुहुन्छ साथीहरू? हुनुहुन्छ भने रेज your hand है। र उहाँहरूलाई मेरो सजेसन के छ भने प्लिज है, तपाईँहरूले यदि एक्जामको टेस्टको फेस गर्न मन छ भने साथीहरू, तपाईँले यस हाम्रो जापानिज ल्याङ्ग्वेज होइन त, जापानिज ल्याङ्ग्वेज एम्बिसन गुरुमा एउटा म्यासेज गर्नुभयो भने, नम्बर छोडेर म्यासेज गर्नुभयो भने बाँकी हामीले तपाईँलाई गाइड गरेका हुन्छौँ। एक्जाम हुन त सन्डे छ, स्याटरडे एक्जामको रियल टेस्ट कसरी हुन्छ एकचोटि फेस गरौँ है त साथीहरू। ओके, मैले तपाईँलाई ट्रेन गराउँदैछु, यसमा कुनै पनि शुल्क लाग्दैन। तर एक्जाम सुरु हुन्छ 11:30बाट भने तपाईँहरू चाहिँ 10:30सम्म यस हाम्रो एम्बिसन गुरुको लोकेसनमा आइपुगिसक्नुपर्ने हुन्छ। र सिट सङ्ख्या एकदम थोरै भएकोले साथीहरू प्लिज जति सक्दो छिटो आफ्नो नाम लेखाउने अनि आफ्नो फोन नम्बर छोड्ने। ल नवीनजी प्लिज है, तपाईँले एम्बिसन गुरुको फेसबुकमा म्यासेज गरिहाल्ने ल इमिडिएटली है साथीहरू। र यो म्यासेज चाहिँ मलाई बिहिबार बेलुकासम्म मात्रै चाहिन्छ, शुक्रबार म्यासेज गर्नु भने अलाउड छैन। ओके गाइज, ताकि एक्जामको फेस कसरी गर्ने, कस्तो कस्तो क्वेसन आउँछ, कसरी रिप्लाई दिने, एउटै कुरा गर्ने। साथसाथै एक्जाम दिन आउँदाखेरि तपाईँहरूले पेन्सिल, सार्पनर र इरेजर कम्पलसरी ल्याउने, पेन अलाउड छैन। ओके गाइज, त्यो कुरा चाहिँ याद गर्नु होला। इन्द्रजीले भने जेएलपिटी फर्म नभर्नेले चाहिँ पाउँदैन सेन्से। इन्द्रसान त्यस्तो होइन, तपाईँहरूले नि मैले भने नि जो जो दिन मन छ नि तिन इच्छा भएको साथीहरूले त आउनुहोस् न, मजाले welcome छ त साथीहरू। ओके, तपाईँहरूले जस्तो अहिले हामीसँग लाइभ लिइरहनु भएको छ साथीहरू A2 को कोर्समा, तपाईँहरूले पनि इच्छा छ एक्जामको क्वेसन कसरी दिने, कसरी सल्भ गर्ने भन्ने कुरा मेहनत गर्न मन लागेको छ भने welcome, आउनुहोस् न। तर प्लिज है आफ्नो आउन चाहेको कुरा चाहिँ मलाई यो फेसबुकबाट जानकारी गराइदिनु होला है। इन्द्रसन तपाईँ मात्र होइन, हाम्रो त यहाँनिर धेरै हुनुहुन्छ नि है अनलाइनमा पढ्ने। कतिजना हुनुहुन्छ, लाइक 10K followers हुनुहुन्छ भने 9.K like छ। यो सानो सानो भिडियोको एउटा रिलिज मात्रै छ। सो साथीहरू प्लिज don't forget है, स्याटरडे तपाईँहरू 10:30सम्म एम्बिसन गुरुको भवनमा आइसक्नुपर्ने हुन्छ। धेरै हुन्छ, तपाईँहरू मात्रै होइन, it's too much. Okay, ल साथीहरू यो मेरो सानो इन्फर्मेसन थियो। र भोलिको क्लास हामी के गर्नेछौँ त साथीहरू? ओके, आज हामीले यहाँसम्म गरेको छौँ भने भोलिको क्लास यहाँबाट सायद यो च्याप्टरको लास्टमा छौँ हामीले, मेहनत गरौँ है त। ओके, आज हामी यति गर्नेछौँ साथीहरू। प्लिज है तपाईँले यो फेसबुकको लिङ्कमा चाहिँ अहिले नै म्यासेज चाहिँ गरिहाल्नु होला, जसलाई हामीले एक्जाम दिने प्लानिङमा हुनुहुन्छ र सजेस्ट पनि गर्न सक्नुहुन्छ है, साथीहरूलाई सजेस्ट गर्नुहोला। न्यू क्लास लाइभ क्लास सेन्सै भन्नुभएको छ सुस्मिता। न्यू क्लास यसरी फेसबुकमा लाइभ त सधैँ आउँदैन, त्यसको लागि एम्बिसन गुरु एप यस्तो मोबाइलमा देखाउँछ, माफ गर्नु होला है। एप डाउनलोड गर्ने अनि आफ्नो नाम रेजिस्टर गर्ने र एम्बिसन गुरुले प्रोभाइड गरिरहेको यो इरोदोरी कोर्स एकदमै चिपमा छ, मजाले लिनुहोस् न क्लास नै। क्लास लिँदा के के फाइदा छ थाहा छ? मोडल सेट त पाइ नै हाल्नुहुन्छ एक्जाम अवधिभरि। ओके, आफूले प्याकेज लिएको अवधिभरि जेएफटी को मोडल सेटहरू पाउनुहुन्छ। अनि किताब कोर्स बुक चाहिएको छ भने तपाईँले म्यासेज गरेर पनि लिन सक्नुहुन्छ, बट have to pay होइन। यसरी लाइभ क्लास पाउनुहुन्छ, लाइभ क्लास छुटिहाल्यो भने रेकर्डेड पाउनुहुन्छ, एभ्रिथिङ सजिलो पनि छ। Okay guys, thank you so much. 今日は以上です。じゃあまたね。ありがとうございます。はい、じゃあ physical class idea पनि मोडल सेटहरू पाउँछ, फिजिकल क्लास लिँदा पनि मोडल सेटहरू पाउँछ भन्नुभएको रहेछ। फिजिकल क्लास लिँदा साथीहरूले मोडल सेट पाउनुहुन्छ Shashikala sir, definitely. Okay, thank you so much 皆さん。じゃあまたね、また明日ちょっと6時から7時までこの授業に参加しましょうね。Okay, thank you so much sir. New class ちょっと待ってね。Okay, बेलुका हुन्छ कि नै? यस, न्यू क्लास त बेलुका नै हुने हो। ल साथीहरू, じゃあまた明日会いましょうね。またね。ありがとう。 Okay, time चाहिँ हाम्रो 6 बजेदेखि 7 छ, 7 बजेदेखि 8 बजे छ है। पुष्पासन, thank you. Okay, मलाई म्यासेज चाहिँ गर्नु होला है हाम्रो लिङ्कमा। Thank you guys.